धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ समर्थित स्वतन्त्र नागरिक समाज लेटाङले सञ्चालन गर्दै आएको साप्ताहिक श्रमदान अभियान आज शनिबार तेस्रो हप्तामा पनि उल्लासपूर्ण श्रमदाताहरूको सहभागितामा सम्पन्न भएको छ। अभियानमा समाजसेवी, स्थानीयवासीदेखि वडा अध्यक्षसम्मको सहभागिता रहेको थियो। जननिर्वाचित जनप्रतिनिधिहरूको श्रमदानमा देखिएको सहभागिताले सामुदायिक सहकार्य र जिम्मेवारीलाई थप झल्काएको छ। तेस्रो हप्ताको श्रमदान अन्तर्गत आज लेटाङ 4 गङ्गे चोक स्थित तिनकुने पार्कमा सरसफाइ गरिएको थियो। सहभागीहरूले झरेका पात, पतिङ्गर र प्लास्टिकजन्य पदार्थ सङ्कलन गरी व्यवस्था गरेपछि पार्क थप आकर्षक बनेको छ। स्थानीय समुदायदेखि समाजका वरिष्ठ नागरिकहरूसम्मको सक्रियता देखिएको हो। श्रमदान अभियानले सरसफाइ मात्र होइन, समाजलाई एकजुट गराउने शक्ति बोकेको छ, स्वतन्त्र नागरिक समाजका अध्यक्ष ललित बहादुर सन्यक लिम्बूले भने। उहाँले प्रत्येक सातामा सहभागिता बढ्दै गएको र यसले अभियानलाई निरन्तर र प्रभावकारी बनाउन सहयोग पुर्याइरहेको उल्लेख गर्नुभयो। यसअघि पनि समाजले विभिन्न स्थानमा श्रमदान गर्दै सार्वजनिक स्थल सफा गर्ने र वातावरण संरक्षणको सन्देश फैलाउँदै आएको छ। लेटाङ 4का वडा अध्यक्ष रामकुमार श्रेष्ठ सहितका जनप्रतिनिधिले यस्तो अभियानले स्थानीय तहमा सकारात्मक ऊर्जा थपेको र सामुदायिक स्वामित्व बढाएको प्रतिक्रिया दिएका छन्। स्थानीय बासिन्दाले श्रमदानलाई निरन्तरता दिनु जरुरी रहेको भन्दै आफ्नो सक्रिय सहभागिता रहने प्रतिबद्धता जनाएका छन्। अभियानका संयोजकहरूले आगामी दिनमा अन्य सार्वजनिक स्थलमा पनि यस्तै कार्यक्रम विस्तार गर्ने योजना बनाएको जानकारी दिएका छन्। भने लेटाङमा निरन्तर भइरहेको श्रमदानले सफा पार्क, सुन्दर लेटाङ मात्र होइन, सामुदायिक चेतना र सहकार्यलाई पनि मजबुत बनाइरहेको छ।